मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अनुष्का श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपालका सूक्ष्म, लघु, साना तथा मझौला उद्यम MSMEs हाम्रो अर्थतन्त्रको मेरुदण्ड हुन्। नेपालका करिब 98% व्यवसाय यही MSMEs हुन्, जसले अर्थतन्त्रमा करिब 22% योगदान पुर्याइरहनु भएको छ। सरकारले पनि यही सम्बन्धमा राम्रा नीति ल्याइरहेको अवस्था छ, यो सराहनीय छ। तर आज यदि हामीले कुनै उद्यमीलाई, उद्यम गर्न चाहनुहुने युवा, महिला अथवा गरिरहनु भएकोलाई सोध्यौँ कि तपाईँले सरकारबाट पाउनुहुने अनुदान, तालिम, सपोर्ट सिस्टम, स्टार्टअप सपोर्ट कसरी लिइरहनु भएको छ भनेर सोद्धाखेरि जवाफ आउने गरेको छ, के पाउँछौँ हामीले खासै थाहै छैन, इन्फर्मेसन पाउनै गाह्रो छ। हाम्रो चुनौती यही नै हो। नेपालमा अवसरको कमी हुँदै होइन, अवसरको जानकारीको पहुँच भने अझ पनि सीमित छ। अब हामीले नीति बनाउने क्षमतासँगै नीति नागरिकसम्म पुर्याउने क्षमता पनि विकास गर्नुपर्छ। नियमित रूपमा नागरिकले सरकारका योजनाबारे कसरी जानकारी पाइरहेका छन् भनेर गहन समीक्षा गर्न जरुरी छ। धन्यवाद।
मान्य सदस्य अफसाना बानु।
सम्माननीय सभामुख महोदय, म आज यस गरिमामय सदनमा केवल एक सांसदको रूपमा मात्र होइन, न्यायको पर्खाइमा रहेका हजारौं युवाहरूको आवाज बनेर उभिएकी छु। सर्वप्रथम सत्तापक्ष पार्टीका सभापति माननीय रवि लामिछानेज्यूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले जेनजी जनआन्दोलनका विषयमा गम्भीरतापूर्वक मनन गरेर समाधानका निम्ति जुन सहकार्य र पहल गर्नुभएको छ त्यो प्रशंसायोग्य छ। त्यसले युवाहरूमा राज्यप्रतिको भरोसा जगाउने काम गरेको छ। सभामुख महोदय, म अब सरकारको एउटा गम्भीर कमजोरीतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। जनता वा मुलुकका शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी लिएका गृह मन्त्रालयसँग आफ्ना समस्या पोख्न सम्पर्क गर्दा गृहमन्त्रीज्यूको स्वकीय सचिवले कुनै प्रतिक्रिया नदिने तथा फोन नउठाउने जस्ता गुनासा तारन्तार निरन्तर आइरहेका छन्। जनताको समस्या सुन्ने सरकारको प्रथम जिम्मेवारी हो। यदि नागरिकले समस्या पर्दा सम्बन्धित निकाय वा मन्त्रालयबाट नै यस्ता गैर जिम्मेवारीपूर्ण व्यवहार प्राप्त हुन्छ भने।
मान्य सदस्य अभिषेक प्रताप शाह।
सम्माननीय सभामुख महोदय, म यस गरिमामय सदन मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। लुम्बिनी प्रदेशकै एक प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको कृष्णनगर भन्सार नाकाको स्तरोन्नति अहिलेको क्रान्तिकारी आवश्यकता हो। यस नाकामा तत्काल पूर्ण रूपमा सञ्चालित इमिग्रेसन सेन्टर स्थापना गर्न म जोरदार माग गर्दछु। यसका साथै कृषि र पशुपालनको उच्च सम्भावना बोकेको हाम्रा छिमेकी जिल्लाहरू दाङ, प्युठान, अर्घाखाँची र कपिलवस्तु स्वयंको आर्थिक समृद्धिका लागि कृष्णनगरमा पूर्ण क्षमताको प्लान्ट क्वारेन्टाइन र पशु क्वारेन्टाइनको व्यवस्था हुनु अपरिहार्य छ। सभामुख महोदय, यी पूर्वाधारहरू निर्माण भएमा यस क्षेत्रका किसान र व्यवसायीहरूले आफ्ना उत्पादनको उचित मूल्य र बजार सुविधा पाउनेछन्। यसले झन्झटिलो प्रशासनिक प्रक्रिया अन्त्य गर्नेछ, व्यापार घाटा कम गर्नेछ र सिङ्गो लुम्बिनी प्रदेशको अर्थतन्त्रमा ठूलो टेवा पुर्याउनेछ।
मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको भाग 3 को धारा 35 मा स्वास्थ्य सम्बन्धी उल्लेख गरिएको छ। गत असार 17 गते म के अरे निजामती सरकारी कर्मचारीले चाहिँ सिभिल हस्पिटलबाट चाहिँ सहुलियतमा चाहिँ स्वास्थ्य उपचार पाइन्छ भनेको सुनेपछि एकजना बिरामी लिएर म गएँ र त्यो अस्पतालमा पुग्दा चाहिँ एकजना कर्मचारीबाट मैले थाहा पाएँ। 7 महिनादेखि चाहिँ एउटा न्युरो बिरामी लिएर गएको थिएँ। 7 महिनादेखि चाहिँ त्यहाँ चाहिँ अस्पतालमा चाहिँ सिटी स्क्यान गर्ने मेसिन चाहिँ बिग्रेको अवस्थामा मैले पाएँ। त्यो अवस्थामा राजधानीका सरकारी अस्पताल पनि त्यो अवस्थामा छन् भने एउटा विकट, एउटा दूरदराजका सरकारी अवस्था, सरकारी अस्पतालको अवस्था के छ, कस्तो अवस्थामा छन् सरकारी अस्पतालहरू भनेर अनुगमन गर्नको लागि चाहिँ मैले चाहिँ के अरे माननीय स्वास्थ्य मन्त्री।
माननीय सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, नेपाल राष्ट्रिय मानव अधिकार आयोग संवैधानिक संस्था मात्र होइन, यो विश्व मानव अधिकार प्रणालीसँग जोडिएको महत्त्वपूर्ण संरचना हो। यसले संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार, अन्तर्राष्ट्रिय मानव अधिकारसँग सम्बन्धित संस्थाहरूसँग सहकार्य गर्दै नेपालको मानव अधिकारको अवस्थाबारे विश्व समुदायलाई जानकारी गराउँछ। आयोगको प्रतिवेदन र सिफारिसहरूको उपेक्षा गर्नु केवल राष्ट्रिय मानव अधिकार आयोगको अवमूल्यन र अपहेलना मात्र होइन, यो अन्तर्राष्ट्रिय प्रतिबद्धता र विश्वसनीयताको विधिको शासन र लोकतन्त्रको छविलाई नै उपहास गर्ने कार्यक्रम हो। आयोगका अध्यक्ष अनुसार केवल 13% मात्र सुझाव कार्यान्वयन भएको कुरा आएको छ। तसर्थ आयोगको सदस्य मान्य लिली थापाको प्रतिवेदन अझै सार्वजनिक नहुनु दुखद मात्र होइन, खेदपूर्ण छ। प्रतिवेदन यथाशीघ्र सार्वजनिक होस्, मान्य सदस्यहरूलाई उपलब्ध हुनुको साथै अविलम्ब कानुनी कारबाही प्रारम्भ गरियो।
मान्य सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, वैदेशिक रोजगारका क्रममा पोल्यान्डमा कार दुर्घटनामा परी सुनसरी इटहरी 16 निवासी अमित कुमार चौधरी हाल 2 महिनादेखि प्रवासको अस्पतालमा उपचाररत छन्। दुर्घटनाका कारण उहाँको शरीरको तल्लो भाग प्यारालाइसिस भएको छ। चिकित्सकको सिफारिस अनुसार उहाँलाई नेपाल फर्काउन बिजनेस क्लासबाट मात्र ल्याउन सक्ने र त्यसका लागि करिब 4000 युरो आवश्यक पर्ने अवस्था छ। यस सम्बन्धमा नेपाली राजदूतावास बर्लिनले मिति 2083 2 18 गते आवश्यक रकम निकासा गरी उद्धारको व्यवस्था मिलाउन मन्त्रालयलाई पत्राचार गरिसकेको अवस्था छ। तर 2.5 महिना बितिसक्दा पनि र पटक पटक अनुरोध हुँदा समेत वैदेशिक रोजगार बोर्डबाट रकम निकासा हुन नसक्नु दुःखद विषय हो। सभामुख महोदय, विदेशी भूमिमा एक नेपाली नागरिक जीवन र मृत्युको दोसाँधमा पीडा भोगिरहेको छ। के एउटा नेपाली नागरिकले उद्धार हुन पहिले ज्यान जानुपर्ने हो? वैदेशिक रोजगार कल्याणकारी कोषको उद्देश्य यस्तै अवस्थामा नागरिकको संरक्षण गर्नु होइन र? होइन भने अब कति महिना लाग्छ?
मान्य सदस्य आकृति अवस्थी।
सम्माननीय सभामुख महोदय, हामीले धुम्रपान तथा सुर्तीजन्य पदार्थका विज्ञापन त रोक्यौँ, तर धुम्रपान तथा सुर्तीका जीवित विज्ञापनहरू भने हरेक सार्वजनिक स्थानमा स्वतन्त्र रूपमा घुमिरहेका छन्। सार्वजनिक रूपमा धुम्रपान गर्ने प्रत्येक व्यक्तिले अर्को पुस्तालाई धुम्रपान सामान्य हो भन्ने सन्देश दिइरहेका छन्। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन गर्ने ऐन 2068ले सार्वजनिक स्थानमा धुम्रपान तथा सबै प्रकारका सुर्ती सेवन निषेध गरेको छ। तर हाम्रो समस्या कानुनको होइन, हाम्रो समस्या कानुनको कार्यान्वयनको हो। सम्माननीय सभामुख महोदय, आयरल्यान्ड, अस्ट्रेलिया र सिङ्गापुरले नयाँ कानुन बनाएर होइन, विद्यमान कानुनको कडा कार्यान्वयन गरेर समाजको व्यवहार परिवर्तन गरेका हुन्। त्यसैले म यस सम्मानित सदन मार्फत नेपाल सरकारसँग सार्वजनिक स्थलमा धुम्रपान निषेध सम्बन्धी कानुनको कडाइका साथ कार्यान्वयन गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य आनन्द बहादुर चन्द।
सम्मानीय सभामुखज्यू, कृषि क्षेत्रको सबैभन्दा ठुलो समस्या मलको अभाव नभएर मलको सही प्रयोगबारे वैज्ञानिक ज्ञान नहुनु हो। आज पनि धेरै किसानलाई आफ्नो माटोको पिएच, बाली अनुसार आवश्यक रासायनिक मलको मात्रा, भर्मी कम्पोस्ट र रासायनिक मल कुन अनुपातमा प्रयोग गर्ने भन्ने जानकारी छैन। यदि प्रति कट्ठा 170 केजी भर्मी कम्पोस्टसँग रासायनिक मलको 75% प्रयोग गर्ने प्रणाली अपनाएमा रासायनिक मलको आवश्यकता 25% सम्म घटाउन सकिन्छ। त्यसैले सरकारसँग मेरा चार आग्रह छन्। पहिलो, किसानलाई माटो परीक्षण र रासायनिक मल सम्बन्धी तालिम दिने। दोस्रो, माटो परीक्षणमा आधारित मल सिफारिस प्रणाली लागू गर्ने। तेस्रो, गुणस्तरीय भर्मी कम्पोस्ट उत्पादन गर्ने किसानलाई अनुदान र उत्पादकलाई बाइब्याक ग्यारेन्टी गर्ने। र चौथो, बाँझो जमिनलाई पुनः उत्पादनमा ल्याउने अभियान सञ्चालन गरियोस्। धन्यवाद।
मान्य सदस्य आर्यन राई।
सम्माननीय सभामुख महोदय, पटक पटक उठान गरेको विषय खोटाङको विकास अलपत्र विकासबारे फेरि यहाँ उठाउन चाहन्छु। सम्बन्धित मन्त्रालय र विभागहरूलाई पनि पटक पटक मैले प्रयास गरिसकेँ, तर अहिलेसम्म सुन्नु भएको छैन। खोटाङ भोजपुर जोड्ने 10 किलोमिटर बाटो वर्षौँ दिनदेखि अलपत्र छ। यो सम्बन्धी चाँडोभन्दा चाँडो यो पुनर्निर्माणमा ध्यान दियोस् भन्न चाहन्छु। अर्को यो फोक्सिङटार रसुवाघाटको पुल, यो आजभन्दा 2-3 वर्ष अगाडि त्यहाँ चाहिँ यो भाँचिएको थियो, त्यहाँको बारीले उडाएको थियो, अहिलेसम्म केही पनि भएको छैन। यो त तराई मधेस उदयपुर जोड्ने पुल एकदम महत्त्वपूर्ण पुल हो। यो पुनर्निर्माणमा चाँडोभन्दा चाँडो सम्बन्धित मन्त्रालय सम्बन्धित विभागले ध्यान दियोस् भन्न चाहन्छु। र अर्को कुरो, विश्व प्रसिद्ध हलेसी यो जयराम घाट र हलेसीमा 35 किलोमिटर बाटो छ। यो बाटोमा एकदमै बढी दुर्घटना हुने, संसारभरिको चाहिँ त्यहाँ चाहिँ टुरिस्टहरू घुम्न आउने, तर त्यहाँको बाटो एकदमै तपाईँको डरलाग्दो अवस्था छ। यसलाई पुनर्निर्माणमा विशेष चाहिँ सम्बन्धित मन्त्रालय, टुरिज्म मन्त्रालय, भौतिक मन्त्रालय सबैले ध्यान दिनको निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य आशा झा।
महोदय, साना व्यापारीलाई फुल अडिटको अनिवार्य व्यवस्थाबाट मुक्त गरेर साना व्यापारीलाई सहजता प्रदान गरी देशको अर्थतन्त्र बढाउनको लागि आग्रह गर्दछु। साथै कक्षा 12 को रिटोटलिङ गर्दा धेरै ध्यान दिएर गर्नुपर्ने हुन्छ भनेर शिक्षा मन्त्रालयबाट बोर्डलाई कडा निर्देशन जानुपर्दछ। योग्य जेहेन्दार विद्यार्थीको गुनासो बढ्दै गएको छ। रिटोटलिङ हतारमा होइन, संयमताको साथ गर्नुहुन आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य आशिष गजुरेल।
सम्माननीय सभामुख महोदय, आज असार 25 गते भयो। अब एक हप्तामा नयाँ आर्थिक वर्ष सुरु हुँदैछ। बजेट तथा कार्यक्रम हामीले यहीँबाट पास गरिसकेका छौँ। अब र हाम्रो ध्यान बजेट तथा कार्यक्रम कार्यान्वयनमा हुनुपर्छ। हामी नागरिकले साउन 1बाट जुन बजेट तथा कार्यक्रम लागू हुँदैछ, अब विकासका कति कार्यक्रमको टेन्डर निस्किँदैछ साउन 1 गते भनेर हामी हेरिराखेका छौँ, हामी निहालिराखेका छौँ। त्यो दिन हामी के प्रतीक्षा गरिराखेका छौँ भन्दा गोर्खापत्रको पेजले त्यो टेन्डर पुरै भरिन्छ, अझ गोर्खापत्रको पेज पुग्दैन, थप गर्नुपर्छ भनेर हामी बसिराखेका छौँ। त्यो भयो भने हामीले हाम्रो पुँजीगत खर्च गर्न सक्छौँ र विकासको योजनालाई चाहिँ अगाडि बढाउन सक्छौँ। फेरि पनि हामीले स्पष्ट कार्ययोजना नबनाउने हो, फेरि 40% मात्र पुँजीगत खर्च भयो भनेर प्रस्तुत गर्नु पर्यो भने हामीले जनतालाई मुख देखाउन सक्दैनौँ महोदय। धन्यवाद।
मान्य सदस्य आशिका तामाङ।
सम्मानीय सभामुख महोदय, संसारको कुनै पनि त्यस्तो देश छैन जहाँ छिर्ने बित्तिकै शुल्क तिर्न परोस्। तर सभामुख महोदय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यस्तो विमानस्थल हो जहाँ सवारी साधन छिर्ने बित्तिकै शुल्क तिर्नुपर्छ। सबै देशमा कम्तीमा आधी घन्टा पार्किङ गरेको शुल्क लिँदैन, तर विडम्बना हाम्रो आफ्नै एयरपोर्टमा शुल्कको नाममा लुट धन्दा वर्षौँदेखि चल्दै आइरहेको छ। बिहान ट्याक्सी चलाएर बेलुका आफ्ना परिवार पाल्ने चालक मजदुरसँग रु 80 रुपैयाँ, त्यो पनि घन्टाको दरले तिर्नुपर्ने हामी युरोप अमेरिकाका नागरिक होइनौँ सभामुख महोदय। यो जनता मार्ने ठेकदार कम्पनी मोटाउने लुट धन्दा तुरुन्त बन्द हुनुपर्छ। रु 5 रुपियाँदेखि रु 10 रुपियाँसम्म सबै नागरिकले तिर्न सक्ने नियम कार्यान्वयन हुनुपर्छ भन्दै जोरदार माग राख्दछु। धन्यवाद।
मान्य सदस्य उत्तम प्रसाद पौडेल।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि पोखराका अपाङ्गता भएका कृष्ण थापाले सार्वजनिक सवारी साधनको चालक सहचालकबाट आफूलाई गरेको अमानवीय व्यवहारका बारेमा सामाजिक सञ्जालमा टिप्पणी गरेका थिए। कृष्ण थापा फरक क्षमता भएका व्यक्ति भए पनि उनी लामो समयदेखि अखबार बेच्ने काम गरिरहेका छन्। फरक क्षमता अथवा अपाङ्गता भएका साहसिक कृष्ण थापाहरूले सार्वजनिक सवारी यात्रामा खेप्नु परेको पीडाको खबर हामीले कहिलेसम्म सुन्नुपर्ने हो? अपाङ्गता भएकाहरूलाई सार्वजनिक सवारी साधनले चढाउन आनाकानी गर्ने र हेलाभाव देखाउने गरेको स्वयं उनीहरू बताइरहेका छन्। शारीरिक अशक्तता भएका व्यक्तिहरूलाई सार्वजनिक सवारी साधनमा चढ्न ओर्लन कठिनाई हुने, अपमानजनक व्यवहार हुने, आरक्षित सिटको प्रभावकारी कार्यान्वयन नहुनु तथा पहुँच मैत्री सुविधाको अभाव जस्ता हरेक समस्या दिनानुदिन भोगिरहेका छन्। त्यसैले सार्वजनिक सवारीलाई अपाङ्गता मैत्री बनाउने, चालक सहचालकलाई संवेदनशीलता सम्बन्धी तालिम दिने, आरक्षित सिटको अनिवार्य कार्यान्वयन गराउने र उल्लङ्घन गर्नेहरूलाई कानुनी।
मान्य सदस्य यशोदा कुमारी बराल।
सम्माननीय सभामुख महोदय, म केही कर्णालीका मेरै क्षेत्रका विषय राख्न चाहन्छु। सरकारलाई म पहिलो आग्रह गर्न चाहन्छु, कर्णालीका हरेक क्षेत्रमा चाहिँ सरकारका मन्त्रीले एकपटक पुग्दिन म आग्रह गर्दछु। त्यहाँका रोड, त्यहाँको स्कुल, त्यहाँको स्वास्थ्य चौकी र त्यहाँका परिस्थितिलाई हेरिदिन आग्रह गर्दछु। होइन भने काठमाडौँका सिंहदरबारको महलमा बसेर कर्णालीका पीडा यहाँ हरेक दिन थाहा नभएका सूचना हरेक मान्यज्यूले यहाँ उठान गर्न चाहिँ त्यहाँका विषयवस्तुलाई अलिकति उजागर गर्न कतिको उपयुक्त हुन्छ, यो कुरा चाहिँ म सम्मानित सभामुख मार्फत सदन सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। कर्णालीका जनता पनि मान्छे हुन् र त्यहाँ पनि बाँच्न पाउने अधिकार छ। हप्ता दिनसम्म कर्णालीमा बगेका लासहरू भेटिँदैनन्। कर्णालीका मान्छेले हिँड्ने बाटोहरूमा बाँचिन्छ कि मरिन्छ भन्ने कुराहरू थाहा हुँदैन। यो विषयलाई कहिले सुन्छ सरकार, यो विषयलाई ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य ऐन बहादुर महर।
सम्माननीय सभामुख महोदय, बझाङ जिल्लाको साइपाल गाउँपालिका र तिब्बतको पुराङ काउन्टी बीचको सम्बन्ध कुनै नयाँ राजनीतिक वा कूटनीतिक विषय होइन। यो त सदियौँदेखि कायम रहेको ऐतिहासिक, आर्थिक, सांस्कृतिक र सामाजिक अन्तर्सम्बन्धको निरन्तरता हो। उरै ताक्लाकोट मार्ग हुँदै स्थानीय समुदायले व्यापार, चौरी, भेडा पालन, गोठालो चरन क्षेत्रको उपयोग, वस्तु विनिमय तथा सांस्कृतिक आदान प्रदान गर्दै आएका छन्। कैलाश मानसरोवर र कैलाश पर्वत केवल धार्मिक आस्थाका केन्द्र मात्र नभई सुदूरपश्चिमका हिमाली बस्तीहरूको ऐतिहासिक सम्पर्क क्षेत्र पनि हुन्। त्यसैले नेपाल सरकारले चीनसँग आवश्यक कूटनीतिक पहल गरी बझाङका स्थानीय बासिन्दाका लागि उरै ताक्लाकोट मानसरोवर कैलाश क्षेत्रसम्म सहज आवत जावतको व्यवस्था मिलाउन अविलम्ब आवश्यक कूटनीतिक पहलका लागि म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसबाट धार्मिक पर्यटन, सीमा व्यापार, स्थानीय अर्थतन्त्र, सांस्कृतिक सम्बन्ध तथा हिमाली क्षेत्रको समग्र विकासमा नयाँ सम्भावना सिर्जना हुनेछ, जसले साइपाल मात्र होइन समग्र बझाङ र सुदूरपश्चिमको समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। धन्यवाद।
मान्य सदस्य ओजस्वी शेरचन।
सम्माननीय सभामुख महोदय, विगतदेखि स्वास्थ्य क्षेत्रमा हामीले बारम्बार एउटै प्रकृतिका अनुरोधहरू गर्नुपर्ने अवस्था आउँदै रहेको छ। मेरो बिरामी इमर्जेन्सीमा छ, कृपया हेरिदिनुहोस् न, आइसियुमा बेड मिलाइदिनुहोस् न, गरिब छ बिरामी निशुल्क उपचार गरिदिनुहोस् न, या डायलाइसिसको सेवा मिलाइदिनुहोस् न। यी समस्याहरू नयाँ होइनन्। विगतका सरकारका पालामा पनि यस्तै अवस्था थियो र यी समस्याको समाधान गर्न बिरामीका अभिभावकले प्राय कि त चिनजानको स्वास्थ्यकर्मीलाई फोन गर्छन् कि त अस्पतालको निर्देशकलाई फोन गर्ने गर्छ। अब यो अवस्थाको अन्त्य हुनुपर्छ। हरेक नागरिकले व्यक्तिगत पहुँचका आधारमा नभई आफ्नो राइट टु हेल्थको आधारमा स्वास्थ्य सेवासम्म पहुँचको प्रणाली बनाउनुपर्छ। त्यसैले सबै सरकारी र सरकारी स्वामित्वका अस्पतालहरूलाई यस्तो समस्याको स्थायी समाधान गर्न स्पष्ट नीति र कार्यान्वयन गर्नुपर्छ भनेर म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य अङ्किता ठाकुर।
सम्मानीय सभामुख महोदय, एउटा सानो कथा सुनाउन चाहन्छु। एकजना व्यवसायीले सरकारको आग्रह अनुसार सामान आपूर्ति गर्छ, ब्याङ्कबाट ऋण लिन्छ, कर तिर्छ, भ्याट बुझाउँछ। उनलाई लाग्यो अब सम्झौता अनुसार सरकारले भुक्तानी गर्छ। तर दिन, महिना, वर्ष दिन बित्यो, प्रत्येक पटक कार्यालय पुग्दा एउटै जवाफ, फाइल प्रक्रियामा छ। तर अर्को व्यक्तिको फाइल भने केही दिनमै भुक्तानी भयो। किन? अनि कर्मचारीले भन्यो, भुक्तानीको लागि सेटिङ नत्र किप अन वेटिङ। यदि यो अवस्था यस्तै रहने हो भने इमान्दारी व्यवसायी कसरी बाँच्ने सभामुख महोदय? त्यसैले सरकारसँग मेरो तीनवटा माग राख्न चाहन्छु। समय तोकेर अनिवार्य भुक्तानी गर्ने व्यवस्था होस्, भुक्तानी विवादको 30 दिनभित्रै टुङ्गो लाग्ने फास्ट ट्र्याक ट्राइब्युनल बनाओस् र नियतवश भुक्तानी रोक्ने जिम्मेवार पदाधिकारी जस्तै खरिद, लेखा, director, VC, rector, dean, registrar or anyone in the प्रोसेसलाई कानुनी कारवाही गरियोस्। समयमै भुक्तानी कुनै कृपा होइन, यो कानुनी अधिकार हो। राज्य
मान्य सदस्य कन्हैया बनिया।
सम्मानीय सभामुख महोदय, म पछिल्लो जीवनको समयहरूमा धेरै आन्दोलन र सङ्घर्ष गर्दै रूपन्देही क्षेत्र नम्बर 4 का मर्चवार छपियाका सम्मानित जनताले मलाई यहाँसम्म पुगाउनु भएको छ। ती सम्पूर्ण जनताहरूको जिम्मेवारी र जेएनजी भाइ बहिनीहरूको आन्दोलन र सपना बुझ्दै म निरन्तर दिनरात 24 घन्टा भनौँ सेवा र विकासमा समर्पित छु। त्यही पहल स्वरूप सभामुख महोदय, मेरो क्षेत्रको लागि आइबी प्रोजेक्ट अन्तर्गत 2027 मार्च 6 भित्र 100 दिन मात्र भएको सरकारले 101 वटा नयाँ ट्रान्सफर्मर जडान गर्ने ऐतिहासिक निर्णय गरेको छ। यो महत्त्वपूर्ण निर्णयको लागि नेपाल सरकारलाई धन्यवाद दिँदै र उक्त समय सेवाभित्र उक्त ट्रान्सफर्मर जडान गर्ने कार्य सम्पन्न होस् भन्ने सरकारको ध्यान आकर्षण गराउँदै र अहिलेलाई भोल्टेज सप्लाई समस्या समाधान गरियोस् भन्दै म थप योजनाबारे जानकारी दिँदै बिदा लिन्छु। जय जवान, जय किसान।
मान्य सदस्य कमल सुवेदी।
सम्माननीय सभामुख महोदय, म आज मेरो निर्वाचन क्षेत्र दाङ 3 को मात्रै कुरा गरिरहेको छैन। देशभरिमा नेपाली युवाहरू जो वैदेशिक रोजगारीको सिलसिलामा जानुहुन्छ र उहाँहरू धेरै हिसाबले ठगिनु भएको छ, त्यो कुरालाई यहाँ सदनमा पनि धेरै मान्यज्यूहरूले उठाइराख्नु पनि भएको छ। म चाहिँ सरकारसँग चाहिँ विशेष अनुरोध के गर्न चाहन्छु भने यो वैदेशिक रोजगारको यो ठगी या श्रम शुल्कको विषयमा र सँगसँगै उहाँको ज्यालाको विषयदेखि थुप्रै समस्याहरू बिमाको विषयमा उहाँहरूले अप्ठ्यारो छ। यसको लागि चाहिँ वैदेशिक रोजगारको यो समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ श्रम रोजगार मन्त्रालय, युवा मन्त्रालयले चाहिँ यो स्पेसल टास्क फोर्स बनाएर यो समस्याको समाधान चाहिँ गरियोस्, ताकि सदनमा चाहिँ यो समस्याहरू उठाइराख्न नपरोस्। यो कुरा म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु भने अर्को चाहिँ हाम्रो निर्वाचन क्षेत्रसँग सम्बन्धित देशैभरिमा धेरै रूपमा यो वैदेशिक रोजगारबाट ठगी भएको छ। यो वैदेशिक रोजगार ठगीको सम्बोधन गर्नको लागि यो कानुनको उच्चतम कार्यान्वयन गर्न पहल गरियोस्।
मान्य सदस्य करिश्मा कठरिया।
सम्माननीय सभामुख महोदय, हनहनी ज्वरो आउँदा समेत सिटामोल भन्दा पहिले मल चाहियो भन्दै रुने किसानहरूको पीडा सुन्दा सरकारको मुटु किन दुख्दैन सभामुख महोदय? हाम्रा अन्नदाताहरू भनिरहेका छन्, बरु ज्वरो सहौँला, रोग सहौँला, तर भोक र खेतको खडेरी सहँदैनौँ। जति मूल्य पनि तिर्न तयार छौँ, तर मल मिलाइदियो सरकार। सरकार भन्छ गोदाममा मल छ, तर किसान सोध्छन् त्यो मल खेतमा किन छैन? यो त किसानको आँसुको व्यापार गरेको जस्तो भएन र सभामुख महोदय? मल समेत दिन नसक्ने तिमीहरूलाई जिताएर के भयो भन्दै किसानहरूले दैनिक सयौँ फोन गर्दा पीडा भइरहेको छ सभामुख महोदय। किसानलाई चाहिने मल पनि दिन नसक्दा लाचार महसुस भएको छ सभामुख महोदय। सरकारले तत्काल अन्नदाता किसानहरूसँग क्षमा याचना गरोस्, सत्य तथ्य बताई विकल्प र राहत प्रस्तुत गरोस्। कृषि प्रधान भनिने देशका किसानका लागि सिटामोल भन्दा रासायनिक मल महत्त्वपूर्ण नबनोस् सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य कविन्द्र बुर्लाकोटी।
सम्माननीय सभामुख महोदय, केही दिन अघि गोर्खा जाँदाखेरि बारपाक सुलीकोट 8को जराङ र राम्चे भन्ने ठाउँमा घरमा धारा थिए तर धारामा पानी थिएनन्। यस्तो राम्चे र जराङमा मात्रै होइन, गोर्खाको धेरै गाउँपालिका र नगरपालिकाहरूमा धारा छ पानी छैन, ट्याङ्की छ पानी छैन र घर छ पानी छैन, यस्तो अवस्था छ। जहाँ घर हुन्छ त्यहाँ सामान्यतया खानेपानी पनि नपुग्ने कस्तो विकास गरेछौँ हामीले। बारपाक सुलीकोट मात्र होइन, अजिरकोट र सिरान्चोक गाउँपालिकाका कैयन गाउँमा खानेपानी पुगेका छैनन् र घरका मान्छेहरू पानी लिनलाई घन्टौँ हिँड्नुपर्ने अवस्था छ। अहिलेको सरकार यो क्षेत्रमा एउटा विशाल काम गर्ने तयारी स्वरूप आएको देखिन्छ र विशेष गरी खानेपानी।
मान्य सदस्य कामिनी कुमारी।
सम्माननीय सभामुख महोदय, प्रणाम। महोत्तरी जलेश्वर प्रादेशिक अस्पतालको स्तरोन्नति तथा नर्सिङ शिक्षा सम्बन्धी विषयमा नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। जलेश्वर प्रादेशिक अस्पताललाई शीघ्र 100 शय्याको अस्पतालमा स्तरोन्नति गरी आवश्यक जनशक्ति, बजेट, उपकरण तथा पूर्वाधारको व्यवस्था गर्न म सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, जलेश्वर अस्पतालको नाममा जनकपुरमा सञ्चालन भइरहेको पिसिएल नर्सिङ कार्यक्रमलाई तत्काल जलेश्वरमै फिर्ता ल्याई सञ्चालन गर्ने व्यवस्था गरियोस्। महोत्तरी आसपासका जिल्लाका विद्यार्थीले गुणस्तरीय नर्सिङ शिक्षा प्राप्त गर्न पाउने अधिकार सुनिश्चित गरियोस् र जलेश्वर अस्पताललाई स्वास्थ्य सेवा मात्र नभई स्वास्थ्य शिक्षा प्रदान गर्ने केन्द्रको रूपमा पनि विकास गरियोस्। त्यसैले जलेश्वर प्रादेशिक अस्पताल 100 शय्या विस्तार गर्न तथा जलेश्वर अस्पतालको नाममा सञ्चालन भइरहेको पिसिएल नर्सिङ कार्यक्रम अविलम्ब जलेश्वरमै सञ्चालन गर्न निर्णय लिन नेपाल सरकारलाई चाहिँ आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य काली बहादुर सहकारी।
सम्माननीय सभामुख महोदय, यो संसदको कार्यक्रम बिना अवरोध मर्यादित तरिकाले कहिलेदेखि सञ्चालन हुन्छ त? सधैँ विरोध गरिरहनु प्रतिपक्ष पनि त रहर र प्रतिशोध त अवश्य पनि होइन होला। कारण के हो त? हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिका कारण सुरु भएको अवरोध उहाँको उपस्थिति बिना अवरोध कायमै रहिरहने हुँदा यसप्रति प्रधानमन्त्रीज्यूले के सोचिरहनु भएको छ र यसबारे सभामुखज्यूले प्रश्न पारित दिन अनुरोध गर्दछु। कुरा थोरै गर्ने काम धेरै गर्ने उद्देश्य बोकी अघि बढेको सरकारको सुशासनको मार्ग यही हो त? थोरै कुरा गर्दा पनि त देशलाई आँच पुग्ने किसिमको अभिव्यक्ति दिनु सुशासन कायम गर्न पुग्छ त? सभामुख महोदय, नीति र विधिले देश चलाउनु पर्छ भन्ने प्रधानमन्त्रीज्यूको कार्यशैली यही हो त? अपराधी र भ्रष्टाचारीलाई खोजी खोजी कारवाही गर्छौँ भन्ने सरकारको काम गर्ने तौर तरिका हालैका कार्यशैलीले स्पष्ट पारेको छ। सभामुख महोदय, गृहमन्त्रीमाथि लागेको भ्रष्टाचारको आरोप गुपचुप छानबिन समितिले प्रतिवेदन सार्वजनिक नगरी पुनः गृहमन्त्रीमा बहाली गर्नु सुशासनको पहिलो उदाहरण हो। चौथो वरीयताका न्याय।
मान्य सदस्य कुलभक्त शाक्य।
सम्माननीय सभामुख महोदय, काठमाडौँ उपत्यकामा दैनिक 17 करोड लिटर पानी आपूर्ति गरिराखेको मेलम्चीको पानी वितरण वर्षाको बेला 3-4 महिनाको लागि बन्द भई पानीको हाहाकार सुरु भएको छ। सो समयमा राणाकालदेखि रहेको काठमाडौँ उपत्यकाको पुरानो मुहानहरू बुढानीलकण्ठमा रहेको शिवपुरी, विष्णुमती, अल्ले, भण्डारे, बौडेश्वर, रानीवन, छहरे, पाँचमाने, सुन्दरी जलमा रहेको खोलाहरूमा बर्सातको समयमा खोला बढ्ने भएको हुँदा पाइपलाइनहरू ज्यादै पुरानो र साइज सानो भएको हुँदा पानी ल्याउन निकै गाह्रो छ। मेलम्ची बन्द हुने बर्सातको समयमा स्थानीय मुहान पाइपलाइनको क्षमता वृद्धि गरी खेर गइरहेको थप पानी सङ्कलन गरी वितरणको व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण होस्। धन्यवाद।
मान्य सदस्य कुसुम महर्जन।
सम्माननीय सभामुख महोदय, सिंहदरबार राष्ट्रको प्रमुख प्रशासनिक केन्द्र भएकोले यहाँको अग्नि सुरक्षा व्यवस्था कुनै पनि हालतमा कमजोर हुनु हुँदैन। नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि सिंहदरबारभित्र अग्नि सुरक्षा प्रणाली, दमकल सेवा र आपतकालीन उद्धार तयारी तथा नियमित सुरक्षाको अभ्यासको समीक्षा गरी आवश्यक आधुनिक उपकरण, दक्ष जनशक्ति र द्रुत प्रक्रिया मार्फत थप सुदृढीकरण गरियोस् र राष्ट्रिय सम्पत्ति, महत्त्वपूर्ण सरकारी अभिलेख र मानव जीवनको सुरक्षा गरियोस्। र यसको ज्वलन्त उदाहरण हामीले जेनजी आन्दोलनमा भोगिसकेको कारणले यसको पूर्व तयारी गर्न म सरकार समक्ष आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कृपा महर्जन।
सम्माननीय सभामुख महोदय, काठमाडौँ केवल नेपालको राजधानी मात्र होइन, इतिहास, संस्कृति र सभ्यताको जीवित सङ्ग्रहालय पनि हो। यहाँका धेरै टोल, बस्ती, चोक र स्थानहरूको नामाकरणसँगै रोचक इतिहास, किंवदन्ती र सांस्कृतिक पहिचान जोडिएको छ। तर समयसँगै ती कथाहरू हराउँदै गएका छन्, जसका कारण नयाँ पुस्ताले आफ्नो ठाउँको इतिहास र महत्त्व समेत थाहा पाउन सकेका छैनन्। त्यसैले काठमाडौँ महानगरपालिका सहित सम्बन्धित निकायले ऐतिहासिक तथा सांस्कृतिक महत्त्व भएका स्थानहरूमा विशेष जानकारीमूलक स्तम्भ ल्यान्डमार्क इन्फर्मेसन पिलर स्थापना गरी त्यस ठाउँको पुरानो नाम, नामाकरणको इतिहास, सांस्कृतिक महत्त्व तथा संक्षिप्त परिचय नेपाली र अङ्ग्रेजी भाषामा राख्न आवश्यक छ। यसले हाम्रो इतिहास र मौलिक पहिचानको संरक्षण मात्र होइन, नयाँ पुस्तालाई आफ्नो सम्पदासँग जोडिनुका साथै पर्यटन प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान पुर्याउनेछ। यस कार्यका लागि सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य कृपा राम राणा।
सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिका वार्ड नम्बर 9 सुन्दरपुर बस्तीको जमिनको लाल पूर्जा जग्गा धनीको हातमा छ, तर लाल पूर्जा एवं नक्सा अनुसारको जग्गा व्यक्तिसँग छैन, अर्कैले कब्जा गरी बसेका छन्। झन्डै 40 बिघा जमिन सरकारी जमिन अतिक्रमणमा परेको छ। उक्त जग्गा सम्बन्धी समस्या समाधान गर्न गत वर्ष नै नापी विभागद्वारा गठित कार्यदलले पुनः नापीको काम सम्पन्न गरेको छ। जेनजी विद्रोह नभएको भए उक्त कार्य सम्पन्न भइसक्थ्यो। म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मन्त्रालयमा थन्काइएको पुनः नापीको प्रतिवेदन अविलम्ब कार्यान्वयन गरोस्। सुन्दरपुरको जग्गा सम्बन्धी समस्या समाधान होस्। धन्यवाद।
मान्य सदस्य कृष्णहरि बुढाथोकी।
सम्माननीय सभामुख महोदय, मैले 3 महिना अघि यस सम्मानित सदनको शून्य समयमा उठाएको विषय सम्बोधन नभएकोले पुनः उठान गर्न गइरहेको छु। रामेछाप सुनापतिको केउरानी र दोरम्बा सैलुङको लेखरका क्षेत्रमा गएको पहिरोको कारण जमिन बहेका, घरहरू बस्नै नसकिने गरी बाङ्गिएका, भत्किएका र 114 घरधुरी परिवार आज पनि उच्च जोखिममा बस्न बाध्य छन्। वर्षायाम सुरु भयो। उनीहरूको पुनर्स्थापना र दीर्घकालीन समाधानका लागि तत्काल कदम चाल्न म सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, त्यसै गरी रामेछापको उमाकुण्ड र सोलुखुम्बुको लिखुपिके गाउँपालिका स्थानीयसँग दुगड जलविद्युत आयोजनाले विगत 5 वर्ष अगाडि गरेको सहमति कार्यान्वयन नगरेकोले लगायत नियमअनुसार गर्नुपर्ने कार्य पनि पुरा नगरेको भन्दै 1 महिनादेखि त्यहाँका नागरिक पुनः आन्दोलनमा छन्। अत स्थानीयसँग भएका सहमति तथा कानुन विधि अनुसार नागरिकका जायज माग तत्काल सम्बोधन गराउन दुगोट हाइड्रोलाई आवश्यक निर्देशन दिन म सरकारसँग विशेष अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य केपी खनाल।
सम्माननीय सभामुख महोदय, देशभर वर्षा सुरु भएसँगै नागरिकलाई राहतभन्दा बढी शास्ति सुरु भएको छ। एउटा उखान छ, सडक राम्रो भए यात्रा सहज हुन्छ, यात्रा सहज भए विकास तीव्र हुन्छ। तर आज सुदूरपश्चिमका धेरै सडकमा यसको ठिक विपरीत अवस्था देखिएको छ। मेरो क्षेत्र कैलाली क्षेत्र नम्बर 2 मा चिसापानी सोल्टा सडक खण्ड अन्तर्गत चिसापानी टुकी बजारदेखि कुइनेसम्म सडक खण्डलाई ढिलासुस्ती, लापरवाही र कमजोर अनुगमनका कारणले गर्दा हिलाम्य बनेका छन्। साथै लम्की चौराहादेखि थकालीपुर खानेपानीसम्म आवाजावत गर्न नमिल्ने गरी सडक हिलाम्य बनेको छ। बौनिया खिमडी सडक खण्डमा करिब 25 किलोमिटर सडक ट्र्याक खोलिएको छ, तर बाटोमा नाला र पानीको निकास नभएको कारणले गर्दा पुरै लोकमार्ग हिलाम्य हुने र गाडी चिप्लिने कारणले गर्दा पानी सुरु भएको दिनदेखि बन्द हुँदै आएको छ, जसले गर्दा विद्यार्थी, सर्वसाधारण र बिरामी बोक्ने एम्बुलेन्स समेत हिँड्न नसक्ने अवस्था बनेको छ। सभामुख महोदय, बजेट विनियोजन भएको छ, ठेक्का लागेको छ, तर काम समयमा सम्पूर्ण नहुँदा जनताले दुःख भोगिरहेका छन्। त्यसैले सम्बन्धित निकायबीच आवश्यक समन्वय गरी उक्त सडकहरू तत्काल ग्राभेल, पानी निकास व्यवस्था निर्माण कार्यलाई तीव्रता दिन र लापरवाही गर्ने निर्माण व्यवसायमा।
मान्य सदस्य कोमल ज्ञवाली।
सम्माननीय सभामुख महोदय, हामी काठमाडौँमा दैनिक गतिविधि निर्वाह गर्न सडक यात्रामा निस्किँदा ट्राफिक जाममा पर्ने विषय नयाँ रहेन। जब 1-2 मिनेट मात्र सडक जाममा पर्दा हाम्रो आँखा अगाडि रहेको ट्राफिक सङ्केत गर्ने रातो बत्तीतर्फ जान्छ, तब कहिले कहिल्यै हरियो बत्ती बल्छ भनेर घडी र बत्ती हेरिरहन्छौँ। तर हामी कैलालीवासी आम मानिसहरू वर्षेनी कर्णाली नदीमा आउने बाढीसँगै पानीको सतहले खतराको सङ्केत गर्छ र रातो बत्ती बल्छ। हामीलाई सोच्न बाध्य बनाउँछ, अब कता निस्किने, बसिरहेको आफ्नो घर कुन समयमा बाढीले डुबानमा पार्ने हो, तत्पश्चातको बास कहाँ हुने हो भनी चिन्तित हुनुपर्ने बाध्यता कैलाली जिल्लाको दक्षिणवर्ती क्षेत्र टिकापुर नगरपालिका, जानकी गाउँपालिका, जोशीपुर गाउँपालिका र बजनी नगरपालिका लगायत हरेक वर्ष दुःख बनेर आइरहन्छ। राजधानीको जामको रातो बत्तीको हतारो त क्षणभरमै सकिन्छ। सभामुख महोदय, हामी कैलालीवासीको वर्षौँको यो पीडा र चिन्ता कहिलेसम्म बोकिरहन पर्ने हो? ट्राफिक जामको रातो बत्तीको समयमा लागेको चिन्ता।
मान्य सदस्य खगेन्द्र कर्ण।
सम्माननीय सभामुख महोदय, सप्तरी जिल्लाको कृष्णा सरवन गाउँपालिका वाडा नम्बर 6 मोहनपुरमा जङ्गली हात्तीको आतङ्कले नागरिकमा त्रास फैलिएको छ। असार 18 गते करिब रातको 10 बजे जङ्गली हात्तीको एउटा बथान बस्तीमा प्रवेश गरेको हो। बिहानको करिब 3 बजेसम्म जङ्गली हात्तीको ताण्डवले गर्दा खेतमा लगाइएको बाली नष्ट भएको छ। किसान पीडामा छ। क्षतिपूर्तिको लागि म सरकारसँग जोरदार माग गर्दछु। यो अहिले आएको समस्या होइन सभामुख महोदय, वर्षौँदेखि हात्ती आतङ्कले यो क्षेत्र प्रभावित बनेको छ। सप्तरीको कञ्चनरूप, सप्तकोशी, हनुमाननगर, कङ्कालनी लगायतका क्षेत्र जङ्गली हात्तीको आतङ्कले प्रभावित बनेको छ। सम्माननीय सभामुख मार्फत सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु कि जङ्गली हात्ती आतङ्कको नियन्त्रणका लागि सरकारले यथाशीघ्र पहल गरोस्। धन्यवाद।
मान्य सदस्य खडक बहादुर बुढा।
सम्माननीय सभामुख महोदय, नागरिकका लागि विद्युत भनेको केवल उज्यालो होइन, शिक्षा, स्वास्थ्य र व्यवसायको आधार पनि हो। सिङ्गो कर्णाली र जाजरकोट जिल्ला त्यही समस्याले ग्रसित छ। वैकल्पिक स्रोतमा कहिलेसम्म जाजरकोटवासी भर पर्नुपर्ने हो र कर्णाली प्रदेशलाई पूर्ण विद्युतीकरणका लागि प्राथमिकतामा राख्न सम्बन्धित मन्त्रालय, नेपाल विद्युत प्राधिकरणको म ध्यान आकर्षण गराउँदछु। साथै अर्को विषय रोमानिया, साइप्रस जस्ता युरोपेली विभिन्न देशहरूमा रहेका नेपाली विद्यार्थी र कामदारका विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। उक्त देशहरूमा रहेका नेपाली विद्यार्थी र कामदारहरूलाई विभिन्न प्रभावमा पारी उनीहरूको खाता प्रयोग गरी नेपालीहरूलाई नै ठगी गर्ने गरेको गुनासो व्यापक आइरहेको छ। म सरकारलाई आग्रह गर्दछु त्यस्ता म्यानपावर र एजेन्टहरूलाई कानुनी दायरामा ल्याई कारबाही गरियोस्। धन्यवाद।
मान्य सदस्य खड्ग शाही।
सम्माननीय सभामुख महोदय, हिजो मात्रै कैलालीमा लागु औषध विरुद्धको जनचेतना कार्यक्रममा नेपाल प्रहरीका कुनै व्यक्ति वा राजनीतिक नेतृत्वको नभई कानुन अनुसार चल्ने संस्था हो भन्ने भनाइमा एकजना डिएसपी प्रसन्न राज चौधरीलाई सो भनाइ बारेमा जानकारी लिन आवश्यक सोधपुछ वा स्पष्टीकरणका लागि जिल्लामा बोलाइएको छ। सामान्य सभामुख महोदय, एउटा राष्ट्रसेवक व्यक्तिले हामी राजनीतिक नेतृत्वको नभई कानुनको सेवक हौँ भन्नु गलत हो र सो भनाइप्रति डिएसपीले सजाय खानुपर्ने हो भने यो अधिनायकवादी शैलीको सरकारले हरेक क्षेत्रमा कर्मचारीदेखि लिएर सम्पूर्ण सबै क्षेत्रमा त्रास जन्माएको छ। यसको बारेमा म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
मान्य सदस्य खिमा विक।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम आगामी आर्थिक वर्षका लागि प्युठान जिल्लाका केही सडक आयोजनामा बजेट विनियोजन गरिदिनु भएकोमा नेपाल सरकारलाई धन्यवाद व्यक्त गर्दछु। साथै बाँकी अन्य सडक आयोजनामा आगामी आर्थिक वर्षमा पर्याप्त बजेट विनियोजन हुने विश्वास राखेको छु। प्युठान र रोल्पाको जीवनरेखाका रूपमा रहेको भालुबाङ प्युठान हुँदै रोल्पा जोड्ने मुख्य सडक अन्तर्गत गहना चकचके सडक खण्ड लगायत प्युठानका अधिकांश ग्रामीण सडकहरू बर्खाको कारणले अवरुद्ध हुँदा नागरिकले आवत जावत, बिरामीको उपचार, खाद्यान्न ढुवानी लगायत अति आवश्यक सेवामा गम्भीर समस्या भोग्नु परेको छ। त्यसैले हिलामे सडकहरूलाई तत्कालिक गराबिल र आवश्यक मर्मतको व्यवस्था तथा भालुबाङ प्युठान हुँदै रोल्पा जोड्ने मुख्य सडकलाई 24 घण्टा सञ्चालन योग्य राख्न सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिई आम नागरिकलाई सरकार भएको महसुस गराउन सरकार समक्ष अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य खुसबु ओली।
सम्माननीय सभामुख महोदय, डेनमार्क स्थित नेपाली राजदूतावास हटाउने सरकारको निर्णयप्रति ध्यानाकर्षण गराउँदछु। उक्त दूतावासले डेनमार्कको लागि मात्र होइन, नर्वे, स्विडेन, फिनल्यान्ड, आइसल्यान्ड तथा बाल्टिक राष्ट्रहरू, लाटभिया, लिथुनिया र इस्टोनियामा रहेका हजारौं नेपालीहरूको प्रमुख कन्सुलर सेवा केन्द्र हो। यस दूतावास मार्फत राहदानी, ई पासपोर्ट, बायोमेट्रिक, यात्रा कागजात, कागजात प्रमाणीकरण, पावर अफ अटर्नी, नागरिकता तथा गैर आवासीय नेपाली सम्बन्धी सेवा, भिसा र आपतकालीन कन्सुलर सहयोग उपलब्ध हुँदै आएको छ। दूतावास बन्द हुँदा यी अत्यावश्यक सेवामा प्रत्यक्ष असर पर्छ र लाखौंको सङ्ख्यामा रहेका नेपाली नागरिकहरूले थप आर्थिक, प्रशासनिक तथा मानसिक बोझ बेहोर्नुपर्ने अवस्था सृजना हुन्छ। खर्च कटौती सरकारको उद्देश्य हुन सक्छ, तर त्यसका नाममा विदेशमा रहेका लाखौं नेपाली नागरिकको आधारभूत सेवामा कटौती स्वीकार्य हुँदैन। विदेशमा रहेका नेपाली पनि यही राष्ट्रका नागरिक हुन् र उनीहरूको सेवा, सुरक्षा तथा अधिकार सुनिश्चित गर्नु हाम्रो राज्यको दायित्व हो। धन्यवाद।
मान्य सदस्य खेमराज कोइराला।
सम्माननीय सभामुख महोदय, सरकारको 100 दिन भर्खरै पुरा भएको छ। जनतामा नयाँ आशा र भरोसा जगाउन सकेकोमा सरकारलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर ग्रामीण स्तरबाट मजदुरका, किसानका, कमैयाका, कमलहरीका समस्याहरू निरन्तर समाधानका लागि हामी समक्ष आइरहेका छन्। सरकारले त्यसैले आफ्नो नीति, आफ्नो कार्यशैली र सेवाको प्रभावकारितालाई मूल्याङ्कन गर्ने संयन्त्रको विकास गर्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। सभामुख महोदय, कैलाली जिल्ला गौरीगङ्गा नगरपालिका बिरसना शिविरकी श्रीमती हरिकला हमालको घर सुकेको रुख ढलेर काम नलाग्ने गरी भत्किएको छ। उहाँ एकल महिला पनि हुनुहुन्छ र अहिलेको प्रावधानलाई हेर्दै जाँदा यस्तो समस्यामा परेको व्यक्तिहरूलाई उहाँहरूको समस्याको पूर्ति हुने खालको राहत दिन।
मान्य सदस्य गजला समीम मिकरानी।
सम्माननीय सभामुख महोदय, हरेक वर्ष मनसुन सुरु भएसँगै तराईका विभिन्न जिल्लाहरू, विशेष गरी रौतहट लगायतका जिल्लाहरू बाढी र डुबानका चपेटामा पर्छन्। प्रत्येक वर्ष नागरिकहरूले आफ्नो घर, अन्नबाली, जीविकोपार्जन साधन र कतिपय अवस्थामा ज्यान समेत गुमाइरहेका छन्। दुःखको कुरा, यो हरेक वर्ष दोहोरिने समस्या हो। त्यसैले म नेपाल सरकारको ध्यान विपद आएपछि राहत वितरणमा मात्र होइन, विपद आउनु अघि गरिने पूर्व तयारीमा केन्द्रित हुन आग्रह गर्दछु। Prevention is the better than cure भन्ने सिद्धान्तलाई व्यवहारमा उतार्नु पर्दछ। त्यसै गरी बाढीका बेला खानेपानीका सङ्कट, जलजन्य रोगको जोखिम अत्याधिक हुने भएकोले बाढी प्रभावित क्षेत्रमा सुरक्षित पिउने पानीको लागि रेज ह्यान्ड पम्पको व्यवस्था गरियोस्। विपद व्यवस्थापनको सफलता राहतमा होइन, पूर्व तयारीमा मापन हुँदछ। धन्यवाद।
मान्य सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, मोरङ 3 को कानेपोखरी बजार स्थापना भएको 60 वर्ष हुँदा पनि आजसम्म कागजमा वन क्षेत्रमा नै पर्छ। त्यस्तै 1983 असार 15मा दैचुरा खाएर सुरु भएको बयरवन बजार आज ठ्याक्कै 100 वर्ष 10 दिनको भयो। त्यहाँ पनि भूमिकै समस्या छ। फिल्डमा दशकौँदेखि वन छैन, तर कागजमा वन क्षेत्र छ। नेपाली व्याकरण अनुसार वनको क्षेत्रको समास वन क्षेत्र हुन्छ, तर नेपालको राजनीतिले वन नभएको क्षेत्रलाई वन क्षेत्र बनाएर जनता र व्याकरणको हुर्मत लिइराख्यो। मोरङ 3 का नागरिकका तर्फबाट सभामुख महोदय मार्फत मलाई भन्नु छ, 2066 माघ 28 अघि वन नभएको क्षेत्रलाई वन क्षेत्रबाट हटाउन गरिएको अध्यादेशको व्यवस्था स्वागतयोग्य थियो। त्यही व्यवस्थालाई कानुन बनाएर त्यसको प्रयोग हेर्न हामी आतुर अवस्थामा छौँ। धन्यवाद।
मान्य सदस्य गणेश धिमाल।
सम्माननीय सभामुख महोदय, बारा जिल्ला जनसङ्ख्या तथा सेवाग्राहीको चापको दृष्टिले ठुलो जिल्ला भएकोले दिन प्रतिदिन राहदानी सेवा लिन आउने सेवाग्राहीको सङ्ख्या उल्लेखनीय वृद्धि भइरहेकोले जिल्ला प्रशासन कार्यालयमा राहदानी सेवा लिन नागरिकहरूले हप्तौँसम्म अपोइन्टमेन्ट कुर्नुपर्ने, सेवा लिन पटक पटक धाउनुपर्ने, आवश्यक जनशक्ति तथा प्राविधिक स्रोत साधन, बायोमेट्रिक स्टेसन अभावका कारण समयमै राहदानी प्राप्त गर्न नसक्ने अवस्था छ। यसको प्रत्यक्ष असर रोजगारी, अध्ययन, विदेश भ्रमण, उपचार तथा अन्य अत्यावश्यक प्रयोजनको लागि राहदानी आवश्यक पर्ने नागरिकहरू समयमै सेवा नपाएर आर्थिक र मानसिक रूपमा प्रभावित भएका छन्। के नागरिकले समयमै राहदानी पाउनु उनीहरूको आधारभूत प्रशासनिक अधिकार होइन र? त्यसैले नेपाल सरकार, गृह मन्त्रालय र राहदानी विभागसँग मेरो स्पष्ट माग छ, बारा जिल्ला प्रशासन कार्यालयमा तत्काल आवश्यक जनशक्ति र प्राविधिक उपकरण, बायोमेट्रिक सिस्टमको स्टेसन तत्काल थप व्यवस्थापन गरियोस्, अपोइन्टमेन्ट प्रणालीलाई प्रभावकारी बनाइयोस्, सेवाग्राहीको चाप अनुसार अतिरिक्त सेवा काउन्टर सञ्चालन गरियोस्, राहदानी सेवा निर्धारित समयभित्र उपलब्ध हुने सुनिश्चित।
मान्य सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, मिटर ब्याज अर्थात् अनुचित लेनदेन समाजमा आज पनि गम्भीर समस्याको रूपमा कायम रहेको छ। यसको नियन्त्रणका लागि 2080 सालमा कानुनी व्यवस्था गरियो, तर पर्याप्त अध्ययन बिनाको कानुनले समस्या समाधानभन्दा बढी व्यवहारिक जटिलता सिर्जना गरेको देखिन्छ। आज पनि देशका सबै कुनामा बैङ्क तथा वित्तीय संस्थाको पहुँच पुगेको छैन। बिरामी पर्दा वा अन्य आकस्मिक आवश्यकतामा लाखौँ नागरिक व्यक्तिगत घरसारको ऋणमै निर्भर छन्। मुलुकी देवानी संहिता 2074 को घरसारको कारोबारमा 10% ब्याज तोकेको छ, तर व्यवहारमा 10% ऋण कहाँ पाउनु? सरकारले तमसुक दर्ता गर्न आग्रह गर्छ जब वास्तविक कारोबार नै कानुनी सीमाभन्दा बाहिर हुन्छ। नागरिक वास्तविक तमसुक होइन, बाध्यतावश अस्वाभाविक तमसुक दर्ता गर्न बाध्य हुन्छ। व्यक्तिगत रूपमा ऋण दिने सबै व्यक्ति मिटर ब्याजी हुँदैनन्। आपतमा छिमेकीलाई सहयोग गर्ने त्यही छिमेकी स्पष्ट कानुनी व्यवस्थाको अभावमा मिटर ब्याजको आरोपमा कारबाही भोग्न बाध्य हुन्छ। त्यसैले सरकारसँग मेरो आग्रह छ, व्यक्तिगत घरसारको ऋणमा लागू हुने ब्याजदरको कानुनी व्यवस्था समयानुकूल पुनरावलोकन गरियोस्। ब्याजदर, लिखित तमसुक र अनिवार्य दर्तासहित घरसार।
मान्य सदस्य गणेश पौड्याल।
सम्माननीय सभामुख महोदय, म आज रौतहट लगायत मधेसका धेरै जिल्लाहरूमा भएको किसानहरूले भोगिरहनु भएको रासायनिक मल सम्बन्धीको गम्भीर समस्याको बारेमा सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। मधेस प्रदेश किसानहरूको रासायनिक मलको अभाव झेल्न बाध्य भइरहेका छन्। मलमा दिनौँ दिनभरि लाइन बस्नुपर्ने, लाइन बसेर पनि मल नपाउने, पाएको मल पनि पर्याप्त रूपमा नहुने, कालो बजारीमा त्यसको मारमा पर्नुपर्ने, मलको मूल्यभन्दा दोब्बर तेब्बर मूल्य तिरेर मल किन्नुपर्ने, यस्तो समस्याले ग्रसित भएर उहाँहरू दिनौँ फोन गर्नुहुन्छ र भन्नुहुन्छ किसान सम्बन्धीको तपाईँहरूको नीति के हो, किसानलाई हेर्ने दृष्टिकोण के हो भनेर प्रश्न सोधिरहनुहुन्छ। त्यसैले म सरकार समक्ष बाली लगाउनुभन्दा पहिला मलको यथेष्ट व्यवस्थापन गरियोस्, यो मल वितरणलाई पारदर्शी र प्रभावकारी वितरणको व्यवस्था मिलाइयोस् भन्ने माग राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, बाजुरा जिल्लाको बडीमालिका नगरपालिका वार्ड नम्बर 7 तलगाउँ, भुगाडीपाटा र सिराडी टोलका करिब 285 दलित घर परिवार तथा स्वामी कार्तिक गाउँपालिकाको वार्ड नम्बर 1 का 35 दलित घर परिवार पहिरोको उच्च जोखिममा रहेका छन्। अघिल्लो वर्ष 82 श्रावण 4 गतेदेखि भाद्र 2 गतेसम्म आएको अविरल वर्षाका कारण आएको पहिरोले ती बस्तीहरू जोखिममा रहेको प्रमुख जिल्ला अधिकारी सहितको स्थलगत अनुगमन टोलीले प्रतिवेदन दिएको छ। ती जोखिमयुक्त बस्तीलाई स्थानान्तरण गर्न स्थानीय पालिकाहरू, प्रदेश सरकार, सङ्घीय सरकारलाई निरन्तर अनुरोध गर्दा पनि कुनै चासो देखाएको छैन। यो वर्षको वर्षा सुरु हुने लगत्तै त्यही जोखिमयुक्त पहिरोमा बसोबास गर्न बाध्य भएका दलितहरू जुनसुकै बेला जे पनि हुन सक्ने त्रासले जागराम बसिरहनु परेको छ। उक्त बस्तीको स्थानान्तरणका लागि तत्काल ठोस कदम चाल्न सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुख महोदय, राज्यको सेवा सुविधा हरेक नागरिकले समान रूपले प्राप्त गर्ने कुरा नैसर्गिक अधिकार हो। सरकारले बजेट वक्तव्य मार्फत वृद्धि गरेको सेवा सुविधा अतिरिक्त हुलाकका कर्मचारी, स्वास्थ्य सेवामा करारमा कार्यरत कर्मचारी, अनुदानमा कार्यरत विद्यालयका शिक्षक कर्मचारी, कार्यालय सहयोगी, length worker, supervisor, security guard लगायत श्रमिकहरूले पनि अनिवार्य रूपमा पाउनुपर्ने भएकोले विभेद नगरी समान सेवा सुविधा श्रावण 1 गतेदेखि लागू हुने गरी उपलब्ध गराउन नेपाल सरकारको ध्यानाकर्षण गर्दछु। साथै दार्चुला जिल्लाको मालिकार्जुन गाउँपालिका, लेकम गाउँपालिका, शैल्यशिखर नगरपालिका लगायत विभिन्न स्थानहरूमा 2040-42 सालतिर नापी हुँदा जग्गाधनी प्रमाण पूर्जामा जग्गाधनीको नाममा व्यक्तिको नाम उल्लेख भएको, तर त्रुटिवश जग्गाधनी प्रमाण पूर्जाको माथि गुठी उल्लेख हुँदा सयौँ नागरिकहरूलाई समस्या परेकोले व्यक्तिकै नाममा जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराउने व्यवस्था मिलाउन भूमि व्यवस्था मन्त्रालयको ध्यानाकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य गीता कुमारी सेन्दाङ।
सम्मान्य सभामुख महोदय, आज शून्य समयमा म ताप्लेजुङ जिल्लाको प्रतिनिधित्व गर्ने संसदको हैसियतले केही महत्त्वपूर्ण विषयहरू यस सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। ताप्लेजुङ जिल्ला बाढी पहिरो तथा अन्य प्राकृतिक विपदको उच्च जोखिममा रहेको जिल्ला हो। यो अत्याधिक वर्षा हुने तथा हालै सडक ट्र्याक खोलिएको ग्रामीण क्षेत्रमा वर्षायाममा पहिरो जाने, बाढी आउने, घर तथा भौतिक संरचना क्षति पुग्ने र मानवीय क्षति हुने घटनाहरू विगतमा पटक पटक हुँदै आएको छ। यसर्थ यस वर्ष पनि यस्ता विपदका जोखिमहरू उच्च नै रहेकोले ताप्लेजुङलाई विशेष प्राथमिकतामा राखी आवश्यक पूर्व तयारी, उद्धार तथा राहत व्यवस्थापनको लागि सम्बन्धित निकायले समयमा प्रभावकारी कदम चालुन् भन्ने आग्रह गर्दै सम्मान्य सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
मान्य सदस्य गोपाल शर्मा।
सम्माननीय सभामुख महोदय, विद्युत आपूर्ति व्यवस्थापनमा भएको समस्याका कारण देशभरिका नागरिकले शास्ति बेहोर्नु परिरहेको छ। कर्णाली प्रदेशमा त लाइन जाने समस्या सामान्य जस्तै बन्न थालेको छ। तराई क्षेत्रमा दैनिक 2 देखि 3 घन्टा अघोषित लोड सेडिङ भइरहेको छ। लाइन भएको अवस्थामा पनि लो भोल्टेजको समस्या छ, जसका कारण अहिलेको चर्को गर्मीमा पनि पङ्खा समेत नचल्ने अवस्था छ।
कम्प्युटर लगायत विद्युतीय उपकरणहरूमा व्यापक क्षति भइरहेको छ। सिँचाइ मोटरहरू चल्न सक्ने अवस्था छैन। विद्युत लाइन विस्तार नहुँदा अझै पनि कैयौँ बस्तीहरू अन्धकारमै छन्। धेरै ठाउँमा ट्रान्सफर्मरहरू छैनन्। भएका ट्रान्सफर्मर र कन्डक्टरहरू पनि चल्ने अवस्था छैन। सभामुख महोदय, सरकार ठुल्ठुला गफ दिन व्यस्त छ। भएको पूर्वाधारको प्रभावकारी व्यवस्थापन गर्दा मात्र पनि अहिलेको समस्या समाधान हुन सक्छ, तर सरकारलाई यसप्रति चासो छैन। देशले भोगिरहेको विद्युत आपूर्ति र व्यवस्थापनको समस्याप्रति गम्भीर बन्न र समस्या समाधानका लागि तत्काल कदम चाल्न सभामुखज्यू मार्फत म सरकारको ध्यान आकर्षण।
मान्य सदस्य गोविन्द पन्थी।
सम्माननीय सभामुख महोदय, आज म ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। गुल्मी जिल्लाका विशेष त मदाने, मालिका, इस्मा, मुसिकोट, धुरकोट, रेसुङ्गा तथा कालीगण्डकी क्षेत्रका नागरिकहरू वर्षौँदेखि जीर्ण र नाङ्गो विद्युत तारका कारण जोखिमपूर्ण जीवन बिताउन बाध्य छन्। पछिल्ला समय विद्युत लाइनका कारण भएका विभिन्न दुर्घटनामा नागरिक घाइते हुने, ज्यान गुमाउने तथा सम्पत्तिमा क्षति पुग्ने घटनाहरू निरन्तर दोहोरिरहेका छन्। यसको जिम्मेवारी कसले लिने? हावाहुरी र वर्षायाममा लाइन सर्टेज हुने, पुल तथा तारमा क्षति पुग्ने र सर्वसाधारणले लामो समयसम्म अन्धकारमा बस्नुपर्ने अवस्था अझै अन्त्य भएको छैन। विशेष गरी जङ्गल क्षेत्रभित्र रहेका नाङ्गो तारहरू तत्काल सुरक्षित र इन्सुलेटेड प्रणालीमा रूपान्तरण गर्न म सरकारसँग जोरदार माग गर्दछु। जिल्लामा घटेका दुःखद घटनाले फेरि एकपटक हामी सबैलाई गम्भीर बनाएको छ। धन्यवाद।
मान्य सदस्य गङ्गा छन्त्याल।
सम्माननीय सभामुख महोदय, पारा खेलकुदले चुनौतीपूर्ण परिस्थितिमा पनि नेपाललाई एउटा पारालिम्पिक पदक दिलाएको छ। यो खेलकुद क्षेत्रमा नेपालको ठुलो इतिहास हो। तर सम्माननीय सभामुख महोदय, सरकारले पदक त स्वीकार गर्यो, तर पदक दिलाउने जुन पारा खेलकुदलाई अझै समान रूपमा स्वीकार गर्न सकेको छैन। हाल जापानमा हुने एसियन गेममा साङ्ग व्यक्तिहरूका लागि 11 करोड 20 लाख बजेट छुट्याएको छ भने पारा खेलकुदका लागि जम्मा 35 लाख। सम्माननीय सभामुख महोदय, यो 25 वर्षदेखि राज्यले गर्दै आइरहेको संरचनात्मक विभेद हो। सम्माननीय सभामुख महोदय मार्फत म सरकारसँग र सम्बन्धित निकायसँग माग गर्न चाहन्छु, पारा खेलकुदलाई पहिलो प्राथमिकतामा राखी हाल जापानमा हुने 5औं एसियन गेममा पारा खेलकुदको लागि पर्याप्त बजेटको व्यवस्थापन गरियोस्। धन्यवाद।
मान्य सदस्य गङ्गा देवी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, 100 दिन पुरा गरेको यो सरकारलाई केही प्रश्न गर्न चाहन्छु। हितेन्द्र देव शाक्य केपी ओलीको सालो भएको भएर बत्ती झ्याप झ्याप जाने गर्थ्यो, तर उहाँ हटाइँदा पनि किन लोड सेडिङ भएको छ सरकार? यो सरकार भारतको आँखामा राख्ने नानी गेडी भएको छ। केपी ओलीले झैँ आँखामा आँखा जुदाएन, नेपालको भूमि दाबी गरेन, उल्टै हामीले मिचेका छौँ दिन्छौँ भनेको छ, तर पनि मलको अभाव किन भयो सरकार? भ्रष्टाचारको विरोध गरेर उदाएको यो सरकारले सहकारी ठगको आरोपीलाई मुद्दा फिर्ता गरेर चोख्याउनु भ्रष्टाचार हो कि सुशासन हो सरकार? रोजगारीको आशा र विदेशका युवा घर आएर देशमै 2 लाखको तलब खाने सपना देखाएर उदाएको यो।
मान्य सदस्य गङ्गा लक्ष्मी अवाल।
सम्माननीय सभामुख महोदय, ज्वजलपा। मलको हाहाकार छ। भर्खरै अर्थमन्त्रीज्यूले वैदेशिक रोजगारबाट फर्केकालाई खुल्ला युनिभर्सिटीमा पढ्ने अवसर दिने भनेर भाषण गरे तापनि नेपाल खुल्ला विश्वविद्यालय भने आफ्नो भवन नभएको र घर भाडामा मात्रै करोडौँ रुपियाँ वार्षिक रूपमा खर्च भएको गुनासो गर्दैछ। र यस ओपन युनिभर्सिटीको लागि 2076 सालको भाद्र 1 गते नै मन्त्री परिषदको निर्णयबाट जग्गा दिने निर्णय गरेको भए पनि अहिलेसम्म कार्यान्वयन नभएको र शिक्षा मन्त्रीले कानमा तेल हालेर बसेको म सरकारलाई जानकारी गराउन चाहन्छु। तसर्थ तत्काल उक्त ओपन युनिभर्सिटीको लागि जग्गा उपलब्ध गराउनु पर्यो र खोपा युनिभर्सिटीको कुरा कहाँ पुग्यो? वर्षौँदेखि भक्तपुरको जनताले कुरिरहेको खोपा युनिभर्सिटीको प्रक्रिया अगाडि बढाउन पनि म आग्रह गर्न चाहन्छु। साथै माइती घरमा भएको दृष्टिविहीनहरूको आन्दोलनमा पनि सरकारको दृष्टि जाओस् भन्ने ध्यानाकर्षण गराउन चाहन्छु।
मान्य सदस्य चन्दन कुमार सिंह।
सम्माननीय सभामुख महोदय, हाम्रो कर प्रणालीले आज मध्यम वर्ग र निम्न आय भएका परिवारमाथि असह्य आर्थिक भार थपिरहेको छ। एउटा सामान्य नागरिकले जग्गा बिक्री गर्दा 5 देखि 7.5% कर तिर्नुपर्छ। खरिद गर्दा पनि 4.25देखि 5.5% रेजिस्ट्रेसन दस्तुर तिर्न बाध्य छ। तर सयौँ बिघा जग्गा कम्पनीको नाममा कारोबार गर्ने ठुला पुँजीपतिले भने केवल 1.5% कर तिर्ने व्यवस्था किन? पहिले 10% रहेको कर दर किन र कसको हितमा हटाइयो? विशेष गरी विगतका अर्थमन्त्रीले गरेको यो नीतिगत परिवर्तनले धनीलाई संरक्षण र गरिबलाई बोझ थप्न बनाइएको जस्तो अनुभूति हुन्छ। मेरो सरकारसँग आग्रह छ, मध्यम वर्ग र गरिब जनतालाई राहत पुग्ने गरी यो विभेदकारी कर प्रणालीको पुनरावलोकन गर्दै न्यायपूर्ण र समान कर व्यवस्था लागू गरियोस्। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।